कस्तो भाग्य मेरो।
आमा अनि बहिनी
सुतिरहेछ।
दिपकजीको अफिस कसरी थाहा भयो बहिनी तिमीलाई?
एन्जल, तिमी?
हजुर सर।
कहाँ जान लागेको?
म अफिस जान लागेको सर।
आऊ बस, म पुऱ्याइदिन्छु।
सीते, अनि सीते कहाँ गयो?
हेटौँडा जान लागेको।
के त्यहाँ के विशेष कि?
हजुर, हाम्रो त्यहाँ पनि एउटा साइट चलिरहेको छ।
ए अँ साँच्ची साइट चलिरहेको छु, सरी बिर्सेछु मैले।
कुनै बाइकमा त्यही हिसाबले।
ए अँ ईशा, भन के कति कामले फोन गर्यो?
तपाईँलाई नभेटेको धेरै भएको थियो, त्यही भएर भेट्न मन लागेर फोन गरेको।
Yes, please come. को छ? आउनुहोस्।
Morning sir.
Morning. भन्नुहोस्।
सर, अस्ति मनोज सरले साइन गर्नुभयो, हजुरको र सुरज सरको साइन बाँकी थियो।
ए ओके। यो काम छिटोभन्दा छिटो सकाउनु है। अनि सुरजजी चाहिँ अर्को कन्स्ट्रक्सनमा जानुभएको छ, सायद तपाईँ मिल्छ भने त्यहाँ गएर साइन गराइहाल्नु है।
हुन्छ सर।
जति सक्दो काम छिटो गर्नुहोस्, अहिले जान सक्नुहुन्छ। हस्।
सर।
यस, भन्नुहोस्।
यो एउटा साइन गर्नुपर्ने थियो फाइल। हजुर, thank you.
ईशा, किन बोलाएको मलाई?
तपाईँसँग एउटा काम थियो अनि त्यही भएर बोलाएको।
कस्तो जरुरी भन न।
तपाईँले मेरो दाइलाई जागिर लगाइदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्न बोलाएको।
जब त्यति कुरामा पनि धन्यवाद भनिराख्नुपर्छ र?
मेरो दाइले कति धेरै दुःख पाउनु भएको थियो, जे भए पनि तपाईँको कारणले आज अफिसमा त जागिर पाउनु भएको छ, हाम्रो लागि त्यो नै ठुलो कुरा हो।
त्यो त मेरो एउटा कर्तव्य मात्र हो।
हुन्छ नि त, मलाई ढिला पनि भइसक्यो, पनि गाली गर्नुहुन्छ, अहिले म जान्छु।
हुन्छ, पछि म भेट्छु नि, फोन गर्छु नि ल।
सरहरू नि आउँदैनन् होला अहिले एकछिन त ठिकै छ। कस्तो यो के परेछ टोटो यार, केही छैन, सुत्नु पर्यो अब आनन्दले। त यो कुर्सी हो कि के हो यो पनि?
उठ।
सर नमस्ते।
नमस्ते। यहाँ के हो? काम गर्न पठाएको कि सुत्न पठाएको?
सर काम गर्न आएको, यो गोदाम सबै ठिकै देखेँ, अनि एकछिन यस्तो निन्द्रा आयो अनि पल्टी पनि।
तँलाई मैले यहाँ काम गर्न राखेको सुत्न राखेँ?
सुत्नलाई त होइन। सरी सर, अबदेखि यस्तो गर्छु।
आइन्दा यस्तो गरिस् भने राम्रो हुँदैन। गइहाल। काम गर्न राखेको सुतेर बस्छ। यस्तो मान्छे राखेर के काम यार?
चौपटै हुने भयो त नि। भएन, मान्छे थप्नु पर्यो अरू।
दिपक सरसँग कुरा गर्नुहोस् एकचोटि, यस्तो तालले हुँदैन।
फोन गर्छु।
के भइरहेछ यहाँ?
नमस्ते सर।
नमस्ते सर।
ओके नमस्कार। के भइरहेछ?
सर यहाँ तपाईँले राखेको मान्छे काम गर्न भन्दा सुतेर बस्छ सर।
त्यो हाम्रो सन्तोष।
त्यो मान्छेले खै काम गर्ला जस्तो लागेन सर।
ठिकै छ, म उसलाई भेटेर आफैले कुरा गर्छु। अनि तपाईँहरूलाई त्यो हाइड्रो पावरको लागि पठाउनु पर्ने, तपाईँहरू जति सक्दो छिटो हाइड्रो पावरमा जानु होला। म एकछिन बाहिर गएँ है, म अफिसतिर हुन्छु। हेलो हजुर नमस्कार।
सरी, के हो यो अफिसमा नयाँ नयाँ देख्छु त।
आजबाट जोइन भएको।
बाई the way म सुरज।
म सृष्टि।
ए
हजुरको फोन आएको छ, अफिसमा छुट्याएर छ।
ए thank you.
हजुर, welcome.
सुन्नु त, हाम्रो सन्तोष भाइ हुनुहुन्छ नि, अहिलेको नयाँ स्टाफ, उहाँ कहाँ हुनुहुन्छ होला?
हजुर हजुर हजुर, उहाँ अफिसतिरै बिजी हुनुहुन्छ, अफिसतिरै हुनुहुन्छ।
एकछिन मलाई भेट्न भनिदिनु न है।
Sir, thank you.
Okay. यो हाम्रो कन्स्ट्रक्सनको काम अलिकति सुस्त भयो कि जस्तो लाग्यो मलाई मनोजजी।
सन्तोष दाइ, हजुरलाई दिपक सरले बोलाउनु भएको छ, छिटो जानु है।
हजुर। ए हस्, ए हस् सर। किन बोलाउनु भएछ फेरि?
ठिकै छ, म एकपल्ट त्यहाँ पुग्छु नि त।
तपाईँले एकदम अलि तीव्र गतिमा हेर्नु होला होइन, अनि के पर्छ पछि
हजुर
सर
गर्नुहोस्।
हुन्छ सर।
मलाई बोलाउनु भयो।
सन्तोष भाइ,
हजुर।
तिमीले काममा अलिक सिरियस लागेन भन्ने कुरा आयो, के हो त्यो? हिजो मलाई जानकारी आएअनुसार काम अलि राम्रोसँग गरेन तपाईँ ल्याएको मान्छेले भन्ने कुरा आइरहेछ अफिसबाट। गोदाममा गएर निदाएको हो, त्यस्तो त गर्नु भएन नि भाइ, लापरवाही गर्नु भएन। एउटा तिमीमा आफूमा जिम्मेवारीपन हुनुपर्छ, तिमीलाई जिम्मामा खटाएको काम तिमीले गर्नुपर्ने नि होइन? ठिक छ, अहिले जान सक्छौ, राम्रोसँग काम गर है।
हस्।
ल, कस्तो कस्ता मान्छेहरू आउँछ नि, अब काममा लाए आफैलाई टेन्सन।
कस्तो भाग्य मेरो।
सबै बिगारेर जानुहुन्छ। आमा फेरि कहाँ जानु रहेछ? कोही छैन।
नानी त किन फतफताइराखी?
होइन आमा, यत्तिकै ओछ्यान मिलाएको। अनि कहाँबाट आउनुभएको तपाईँ यत्रो बेर?
म यसो बाहिर गएको थिएँ। नानी भरेला तरकारी छैन, तरकारी लिएर आइज न त है।
ल हुन्छ आमा, म पनि बाहिर नगएको धेरै भयो, म लिएर आउँछु नि।
हस्।
ल दाइ, यो बन्दा कसरी हो?
50 रुपियाँ किलो,
ए यो टमाटर पनि?
80 रुपियाँ।
मेरो सीतालाई देख्नुभयो? छैन।
छैन छैन,
खाना गर्नु। फेरि मेरो सीतालाई देख्नुभयो? सीते, मेरो सीते देख्नुभयो? मेरो सीतेलाई देख्नुभयो?
को सिते? देखिनँ मैले।
मेरो साथी म सँगै गाउँबाट आएको, देख्नु भएन?
बा सिधो दिनुभयो। सँगै गाउँबाट आएको साथी नै हरायो।
राम्रोसँग लोड गरेर राम्रोसँग झार्ने।
हजुर। हस्
काम नबिगार्ने है।
सामान त हालियो, म जानु पर्छ कि पर्दैन?
कहाँ तिमी जाने? तिमी त यहाँ अफिस हेर्नु पर्दैन?
ए हस्,
ल आफ्नो
हस्, सामान चाहिँ मैले राम्ररी सबै हालेको छ।
ठिक छ, म अरूलाई पठाउँछु, तिमी अफिसमा हेर।
कस्तो भा।